महान दार्शनिक भगवान बुद्धको जीवनी। माया देवीको सपना। असार पूर्णिमाको दिन सपनामा सेतो हात्ती तुषित देवलोकबाट बुद्धि सत्व चाँदीका सिक्री जस्तो स्वत सुँडले सेतो कमलको फूल लिएर तीन पटक परिक्रमा गरी रानीको दाहिने काखीमुनिबाट पेटभित्र पसेर गर्भधारण गरेको थियो। त्यस दिन असार पूर्णिमा उत्तरापणा नामको नक्षत्र थियो। सिद्धार्थको जन्म हुँदा आकाशमा ब्रह्मादि देवताहरू आएका थिए। 32 लक्षणले युक्त पुत्र जन्मँदा सर्वप्रथम ब्रह्माले सुनको जालमा थपेको थियो। पुष्प वृष्टि भएको थियो, पानी पनि वृष्टि भएको थियो। महाब्रह्माको हातबाट लोकपाल देवताहरूले मृगको सुस्पष्ट छालामा थापेका थिए। चार लोकपाल देवताहरूबाट गण्यमान्य महाजनले कोमल पवित्र वस्त्रमा थापेका थिए। त्यसपछि त्यो बालक महाजनहरूका हातबाट मुक्त भई जमिनमा उभिएर सबभन्दा पहिला पूर्व दिशा हेरे। त्यस समयमा चक्रवालहरू सबै मैदान जस्तो भएर गए। देवताहरू मनुष्यले पुष्टपुष्टि गरेर पूजा गरे। 10 दिशातर्फ हेरे अनि कतै पनि आफू समान योग्य हुने व्यक्ति नदेखेपछि पुनः उत्तर दिशातिर फर्केर 7 पाइला अगाडि बढाउनुभयो। संसारको अग्रपुरुष म नै हुँ भनी सिंहनाद गरी त्यस बेला 7वटा कमलको फूल उदुम्बर फुलेको थियो। ब्रह्माले सेतो छाता ओढाएर, इन्द्रले चमर हम्काएर अरू देवताहरूले खडग मुकुट र चमर लिएर पछि गए। बुद्धको जन्म मिति ईपू 563 मा भएको। अञ्चल लुम्बिनी, जिल्ला कपिलवस्तु, गाविस तौलीहावा, स्थान तिलौराकोट। जन्मदिन शुक्रबार, तिथि वैशाख पूर्णिमा, वृक्ष दुईवटा सालको फेदमा। उहाँको जन्मने सात सात पाइला हिँड्नुभयो। उहाँको प्रत्येक पाइलामा कमलको फूल फुलेको थियो। त्यो फूलको नाम उदुम्बर कमलको फूल थियो। सिद्धार्थको जन्मसँगै तलका 7 व्यक्ति वस्तु उत्पन्न भएका थिए। 1 मङ्गल हात्ती, 2 यशोधरा, 3 कालुदाई मन्त्री, 3 छन्दक सारथी, 5 कन्थक घोडा, 6 बुद्धिवृक्ष, 7 सुनको 4 घोडाहरू। सिद्धार्थ कुमार सर्वार्थ सिद्ध, पिता शुद्धोधन महाराज, माता महामाया देवी, कान्छी आमा प्रजापति गौतमी, बाजे सिंहन बजे कञ्चना, बराज्यू जयसेन हस्ती शीर्ष, साखे दाजुभाइ कोही छैन, छोरो राहुल कुमार, गोत्रा गौतम, कुल शाक्य, वंश सूर्यवंशी। सिद्धार्थको घर कपिलवस्तु, कोसल राज्य, मामला देवदह, ससुराली देवदह, श्रीमती यशोधरा देवी। सिद्धार्थको जन्म हुँदा राजा शुद्धोधन 57 वर्षको हुनुहुन्थ्यो। शुद्धोधन विवाह गरेको 20 वर्षपछि छोरो पाएको थियो। सिद्धार्थको नामकरण जन्मेको 5औं दिनमा गरियो। सर्व अर्थ सिद्ध गर्ने हुनाले उहाँलाई सर्वार्थ सिद्ध वा सिद्धार्थ भनियो। सिद्धार्थको नामकरण दिन 8 जना पण्डितले उनलाई भविष्यमा बुद्ध हुन्छ भनी भनेका थिए। 108 जना मध्येको 8ले मात्र भविष्यवाणी गरेको थिए। ती थिए राम, ध्वज, लक्ष्मण, मन्दी, भोज, सुयाम, सुदत्त आर कौडिल्य। तीमध्ये सबैभन्दा कान्छो कौडिल्यले सिद्धार्थ पक्कै बुद्ध हुन्छ भनी प्रमाणित गरेका थिए। सिद्धार्थ जन्मेको 7 दिनमा उहाँको आमा महामाया देवीको निधन भएको थियो। उहाँलाई कान्छी आमाले पालन पोषण गरी